ल अब बुलेट निकालेँ मैले नानीलाई पुऱ्याउनुको लागि। ल अफरोज सर, यो चाहिँ तपाईँ आफैले बनाउनु भएको सर यो?
हजुर, यो मेरो सपनाको यो एमबिसी
वाउ यार, उहाँले यस्तो दामी बनाउनु भएको छ यार।
यस्तै बनाउने सोच छैन।
आमामा, फेरि उहाँलाई हेर्दा मात्रै पातलो नि मान्छे यार, फेरि खतरा छ नि यार, यहाँ सिक्स प्याक त फेरि डान्स गरी गरी होइन। ठ्याक्कै तपाईँ पुगेपछि बन्द भयो भने चाहिँ कहाँ जानु लागेको?
Dance class.
Bye bye गाइजहरू। डान्स क्लास जानु लाग्नुभएको? कति दिन पछाडि हो?
After 1 month.
एक महिना पछाडि। कस्तो लागिरहेछ अनि?
राम्रो लागिरहेछ,
जानु मन लागिरहेछ कि छैन?
जानु मन लागिरहेको छ।
हो, पसिना बगाएर आउने हो अब।
मम्मीले रेस्ट गर्नु भन्नु भएर रेस्ट गरेको।
ल अब बुलेट निकालेँ मैले नानीलाई पुऱ्याउनुको लागि। हेलो सेवा, नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हाम्रो नानी एक महिना पछाडि पुनः डान्स क्लास जाँदैछिन्, पुरा चाक हलाउनुको लागि, पसिना निकाल्नुको लागि। अब घरमा बसेर पनि के गर्नु होइन, हामीले अब रेस्ट गरोस् भनेर राखिरहेको थियौँ। एक महिना चाहिँ रेस्ट गऱ्यो, यताउति घुम्यो फिर्यो, रमाइलो गऱ्यो। अब चाहिँ पसिना बगाउने, हार्ड वर्किङ गर्ने होइन, होइन नानी? ल अब यहाँ बुलेट तयार छ नानीको लागि, सट्ट पुऱ्याएर आउँछु, हेर्दै गर्नु होला साथीहरू। नानी र बुढी चाहिँ, ए बाबु र बुढी चाहिँ घरमै छ। करिब 5 बज्न लाग्यो, गर्मी चाहिँ लास्टै छ, बेलुका बेलुका चाहिँ तर शीतलै हुन्छ है गाइज, हेर्दै गर्नु होला। आज चाहिँ म नानीलाई पुऱ्याउनु जाँदैछु। नानी मेरो बुलेटमा बसिसकेको छ। मजा आउँछ नानी बस्नु? हो
पाइडल मार्नु पर्दैन, खुट्टा मजाले राख्नुपर्छ अनि हा गर्दै हावा खानुपर्छ।
हो, रमाइलो हुन्छ। ए ल हामी चाहिँ चट्ट बाउ छोरी जाँदैछौँ। एक महिना पछाडि डान्स क्लास, तपाईँहरूलाई देखाउँछौँ उताको दृश्य पनि है, हेर्दै गर्नु होला। नानी
हजुर।
एकदम खुसी लागिरहेछ हो? ठ्याक्कै तपाईँ पुगेपछि बन्द भयो भने चाहिँ,
थाहा भएन अब बन्द हुन्छ कि हुँदैन।
तपाईँ ठ्याक्कै पुगेपछि चाहिँ बन्द, आज भोलि मात्रै खोल्ने भन्यो भने चाहिँ के गर्नुहुन्छ?
घरमा जान्छु।
घरमा जाने? बन्द त हुँदैन होला होइन? अनि साथीहरू चाहिँ आएको छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
आएको छ जस्तो लाग्छ।
हो ल अब साथीहरूसँग भेटघाट गर्नुपर्छ है पुगेर। ल ल आइपुग्यो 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 आइपुग्यो। पानी नखाने? ल नानीको डान्स क्लास पनि आइसक्यो है साथीहरू। ल ल नानीको डान्स क्लास आइसक्यो, सुरु भइसक्यो जस्तो छ है।
के छ हौ हाम्रो खबर?
ल गुड मर्निङ अफरोज सर, आरामै हुनुहुन्छ नि?
नमस्कार,
तपाईँको म्युजिक बन्द गरिदिनु न, म भिजिट गराइदिन्छु क्या तपाईँको डान्स क्लास।
म एकछिन।
ल साथीहरू, म चाहिँ नानीको डान्स क्लास आइसकेँ है। ल अफरोज सर, तपाईँलाई स्वागत छ होइन।
नमस्कार।
अनि अफरोज सर, मैले तपाईँको डान्स क्लास सर्ट भिडियोमा देखेको थिएँ होइन, धेरै चेन्ज गर्नुभएछ जस्तो लाग्यो, यसो भिजिट गराउनु न तपाईँले यार।
हजुर हजुर, हाम्रो डान्स क्लास चाहिँ अहिले धेरै चेन्ज भएको छ होइन, नयाँ लुक दिएको छौँ डान्स क्लासलाई चाहिँ अहिले।
वाउ वाउ वाउ, तपाईँको पहिला पुरानै हो यो?
हजुर, यो चाहिँ तर हामीले बेला बेला चाहिँ नयाँ बनाएको छौँ।
आम्मामामामा यार के हो यो त, नयाँ जत्तिकै बनाउनु भएछ त यार, बवाल बनाउनु भएछ त नि यार।
नयाँ भिडियो देखाउँ। हजुर, लाइटहरू नयाँ किसिमको हाल्यो।
है टेरिका, यो लाइट चाहिँ के को लागि?
यो वार्म लाइट भन्छ, यो चाहिँ नेचुरल सिन आउनको लागि, भिडियोको लागि चाहिँ राम्रो देखिन।
ए यहाँनिर डान्स गर्नुको लागि?
हजुर,
ए ल ठिक छ। अनि यो कन्सेप्ट चाहिँ कहाँबाट आयो तपाईँलाई यो बाइक झुन्डाउने चाहिँ?
यो कन्सेप्ट चाहिँ लकडाउनमा एउटा मैले नै चढिरहेको बाइक बिग्रेको थियो, बनाउनु धेरै पैसा लाग्ने भयो, त्यही भएर बनाउनु भन्दा कबाडीलाई दियो, अनि बाँकी रहने कबाडीले नलाने खालको पार्टपुर्जा चाहिँ यसरी सजाएर राख्यो, यादको लागि भए पनि यसरी सजाएर राख्यो।
आम्मा यार, आइडिया चाहिँ खतरा लगाउनु भयो यार। ल सबै थोक नयाँ नयाँ बनाउनु भएछ होइन। अनि अहिले चाहिँ स्टुडेन्टहरू कतिजना आउँदैछ हौ?
अहिले चाहिँ स्टुडेन्टहरू अब खासै धेरै त छैन होइन, अहिलेलाई त्यस्तै 25-30 जना चाहिँ हामी बेलुका बेलुका प्र्याक्टिस गर्दैछौँ, 5देखि 6:30 बजीसम्म।
हजुर। ए हजुर।
त्यहाँभन्दा उता धेरै छैन, 8-10 जना हामी फेरि ठुलो ठुलो सिनियरहरू छौँ, 8-10 जना त्यति प्र्याक्टिस गर्छौँ अहिलेलाई चाहिँ बेलुका।
हजुर। ए अनि यो मेन्टेनेन्स गरेसँगै तपाईँले फी त बढाउनु भएको छैन नि?
छैन छैन,
ए अब कतिपय ठाउँहरूमा अब यस्तो मेन्टेनेन्स गरिसकेपछि फी पनि बढाउँछ नि त, तर तपाईँले चाहिँ गर्नु भएन।
होइन, हाम्रो चाहिँ अहिले यहाँ त्यस्तो छैन।
आमामा, फेरि उहाँलाई हेर्दा मात्रै पातलो नि मान्छे यार, फेरि खतरा छ नि यार यहाँ सिक्स प्याक त फेरि डान्स गरी गरी होइन। ल स्टुडेन्टहरू भनेपछि 25-30 जना आउनु थालेको छ।
हजुर,
ल एकदम राम्रो विकास भएछ होइन। यो बहिनी चाहिँ कुन डान्स हो यो चाहिँ सर?
यो चाहिँ अहिले एक्सर्साइज गर्दैछ, जिउ तताउने काम हुँदैछ।
यो ए एक्सर्साइज हो? ए म त कुनै डान्स हो कि भा मुभमेन्ट केही हो कि भनेर नि। ए ल नानीहरू बुढीहरूलाई पनि स्वागत छ। कहिलेदेखि आउनुभएको तपाईँहरू चाहिँ? 15 गतेदेखि? बाँकी हामी नै गर्नु पऱ्यो होइन त? ल ल ठिक छ। अनि अस्ति तपाईँले मलाई एउटा उयो चिनाउनु भएको थियो नि, तपाईँको एउटा डान्सबाट सिकेर गएर अनि मुभीहरू गर भनेर, त्यो बहिनी उनको स्वेटरमा पनि खेलेको रहेछ होइन?
हजुर,
तपाईँले हेर्नुभयो कि भएन?
उनको स्वेटरमा मैले त्यो चाहिँ हेरेको छैन, जारी मुभीमा चाहिँ खेलेको छ।
जारीमा होइन, उनको स्वेटरमा पनि रहेछ अहिले।
जारी मुभीमा तुषार सार्कीमा खेलेको छ।
हो होइन, उनको स्वेटरमा पनि रहेछ। ल उहाँ चाहिँ त्यस्तो त्यस्तो प्रतिभालाई जन्माउनु हुने सर हो है, ओजेलमा पर्नुभएको छ। तर उहाँ सिकाउनुमै खुसी हुनुहुन्छ होइन त?
हजुर, होइन, म चाहिँ कोरियोग्राफर नै बनेर बस्ने हो, म यहाँदेखि निकाल्ने हो है।
अगाडि नबढ्ने तपाईँ, अब पार मात्रै लगाउने,
म यहाँको लोकल कलाकारहरूलाई चाहिँ अगाडि पुस गर्ने काम चाहिँ म गर्छु।
अहिलेलाई केही नगर्ने। ल ठिक छ। ल अब तपाईँको अर्को स्टुडेन्ट पनि आएछ आजदेखि तपाईँको जिम्मा है सर। ल राम्रोसँग सिकाउनु होला।
आलन सर, कस्तो लाग्यो अहिले डान्स क्लास? राम्रो भयो अहिले? पहिलेको भन्दा बेटर छ नि होइन?
पुरै नयाँ भएछ नि त अहिले त, दामी भएछ, लाइटहरू पनि होइन सब दामी भएछ अहिले त। ल साथीहरू, तपाईँहरू यदि काकरभिट्टा वरिपरि हुनुहुन्छ भने चाहिँ आउनु होला युएमडिसी डान्स क्लासमा सिक्नको लागि होइन। अनि एड्रेस चाहिँ अब यो के भन्छ यसलाई त यार,
बर्मेली टोल भन्नु पऱ्यो, बर्मेली टोल रेडियो साथी छेउमा छ,
बर्मेली टोल होइन, रेडियो साँची छेउमा रहेको युएमडिसी डान्सलाई सालगाडी रोड सम्झिनु होला, आउनु होला है त।
सालघारी रोड हो।
ल अब सर यो चाहिँ तपाईँ आफैले बनाउनु भएको सर यो?
हजुर, यो मेरो सपनाको यो एमडिसी
वाह यार, उहाँले यस्तो दामी बनाउनु भएको छ यार।
यस्तै बनाउने सोच।
यदि तपाईँहरूलाई यस्तो चाहियो भने सम्पर्क गर्दा हुन्छ?
ए जति बनाइदियो।
हो, बनाइदिनुहुन्छ? आम्मा, तपाईँको सपनाको युएमडिसी हो यो चाहिँ?
हजुर, आफ्नै खोलेर बनाउने एउटा सपना छ।
आम्मामा यार, उहाँको पुरा हुन्छ, पुरा हुन्छ सर। ल ल साथीहरू, अब म चाहिँ लागेँ नानीलाई छोडिदिएर है। मेरो चाहिँ यहीँसम्मको मात्रै यात्रा थियो। ल त साथीहरू है, मेरो चाहिँ यहाँसम्म मात्रै यात्रा थियो, नानीलाई पुऱ्याउनु थियो। सो उसको धेरै दिन पछाडि डान्स क्लास आएको भिडियोहरू खिचिदिन्न भनेको कारणले सो छोरीलाई चाहिँ म पुऱ्याउन आएको थिएँ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो नि, बोर पनि लाग्यो होला है। कस्तो छ बाबु, मिठो छ? ए ल ल साथीहरू, फाइनली घर पनि आइसकेँ है।
घर आउने बित्तिकै बुढीले चटपटे चट्ट बनाएर आएर रहेछ। अब खानै पऱ्यो होइन। चटपटे हेर्न फेरि बब्बाल खतरनाक, यस्तो चटपटे त कहीँ पनि पाउँदैन नि फेरि। खानै पऱ्यो मायाले बनाएर दिइसकेपछि।
के भयो?
दामी। सुपर। ल साथीहरू त्यही हो है, नानीलाई धेरै दिन पछाडि मैले डान्स क्लास पनि पुऱ्याएर आएँ। अनि नानीलाई एक महिना चाहिँ हामीले नपठाएको, यताउति घुम्नु यताउति फिराउनु पऱ्यो भनेर होइन। सो एक महिना पछाडि चाहिँ उसलाई चट्ट आजदेखि पुऱ्याइदिएको। नानीलाई पनि एकदम रमाइलो लाग्यो अरे, एकदम खुसी भइरहेको थियो साथीहरू भेटेर होइन। अनि त्यहाँ डान्स क्लासहरू एकदम मेन्टेनेन्स गरेर राम्रो गर्नुभएको रहेछ। अनि फी चाहिँ बढाउनु भएको रहेन रहेछ। ल राम्रोसँग नाच्नु होला, प्रगति गर्नु होला छोरी है त। यति भन्दै ल त साथीहरू अब भिडियोलाई हामी इन्ड गर्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथमा अहिलेलाई चाहिँ बाई बाई।